आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यो पुल उद्घाटनमा प्रमुख अतिथिको रूपमा निम्त्याएर उद्घाटन गर्ने अवसर दिनुभएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मेरो लागि यो अलि विशेष किन हुन गयो भने पहिलोचोटि मैले प्रधानमन्त्रीको हैसियतमा क्याबिनेटबाट यो पुल निर्माणसँग सम्बन्धित निर्णय गरेँ र आज पुल निर्माण केही ढिलो पक्कै पनि भयो। ढिलै भए पनि फेरि मेरै हातबाट उद्घाटन गर्ने जो अवसर जुटाउनु भयो, यस अर्थमा म खुसी छु र म तपाईँहरू सबैसँग एकबद्धता पनि जाहेर गर्न चाहन्छु। यहाँ धेरै कुरा भइसक्यो, गर्मी धेरै छ, तपाईँहरू सबै पनि गर्मीले आत्तिसक्नुभयो होला। मलाई धेरै लामो बोल्न त्यति उचित हुन्छ जस्तो लागे पनि छैन यस्तो गर्मीमा। र फेरि मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा राखी पनि सक्नु भएको छ, मैले तिनै कुरा दोहोऱ्याउन पनि त्यति आवश्यक छैन। यो पुल सिन्धुली, रामेछाप र काभ्रे जिल्लाका जनताको लागि प्रत्यक्ष र यस प्रदेशका सबै जनताको लागि अलि अप्रत्यक्ष रूपले अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। त्यसकारण मैले यो पुल निर्माण गर्ने बेलामा नै, निर्माणको तयारी गर्दा नै यो अलि रणनैतिक महत्त्वको पुल छ। यहाँको जनताको आर्थिक जीवनमा समृद्धि ल्याउनको लागि, राजनैतिक, सामाजिक र सांस्कृतिक जीवनमा परिवर्तन ल्याउनको लागि पनि यो पुलले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मैले त्यति बेलै महसुस गरेको थिएँ। आज यो सम्पन्न भएको छ र दुवै जिल्ला रामेछाप, सिन्धुली र अनि साथसाथै काभ्रे जिल्लाको जनताको लागि पनि यो खुसीको कुरा हो र यसले आउने दिनमा धेरै किसिमले जनतालाई राहत दिलाउँछ भन्ने कुरा यहाँ पूर्ववक्ता मान्यहरूले राखि नै सक्नुभयो। धेरै किसिमले राहत पुर्याउँछ नै। र यस क्षेत्र र यी जिल्लाहरू, चाहे रामेछापको कुरा गरौँ या सिन्धुलीको, काभ्रेको पनि आफ्नै इतिहास छ, आफ्नै महत्त्व छ। यहाँ पौराणिक कालका पनि कैयौँ त्यस्ता ऐतिहासिक ठाउँहरू छन् जहाँ हामी अहिले यो कार्यक्रम गर्दैछौँ। त्यहाँ कुशेश्वर महादेवको पौराणिक कालमा महादेवले सतीदेवी बोक्दै जाँदा एउटा स्थलको रूपमा कुशेश्वर नेपालभरि प्रसिद्धि कमाएको छ। मलाई लाग्छ बाहिर पनि हिन्दूहरूका बीचमा चाहिँ कुशेश्वर महादेवको यो मन्दिर प्रसिद्ध नै छ। अनि रामेछापको खाँडादेवी, त्यो पनि पौराणिक कालको एउटा ऐतिहासिक मन्दिरको रूपमा स्थापित छ। ती दुईटालाई यसले जोडेको छ। त्यसकारण पौराणिक कालमा त्यस्तो धार्मिक पर्यटनको विकासको निम्ति पनि ती दुईटालाई जोड्ने काममा यो पुलको महत्त्व छ। सिन्धुली गढी हाम्रो आधुनिक नेपाल निर्माणको प्रक्रियामा एउटा ठुलो गढीको रूपमा, एउटा ठुलो लडाइँको केन्द्रको रूपमा सिन्धुली गढी छ। र फेरि आधुनिक नेपाल निर्माण गर्ने क्रममा दोरम्बामा जे ऐतिहासिक परिघटना भयो त्यो दोरम्बालाई जोड्ने पनि काम यो पुलले गरेको छ। पौराणिक कालको र आधुनिक नेपाल निर्माण प्रक्रियाको र गणतन्त्र नेपाल निर्माण प्रक्रियासँग सम्बन्धित पनि छ। र नेपालको आधुनिक राजनैतिक आन्दोलनका दुईजना दार्शनिकहरू पुष्पलाल श्रेष्ठ र बीपी कोइराला दुईटाको जन्मस्थल अथवा आफ्नो गृहस्थल पनि रामेछाप र सिन्धुली नै हो। र मलाई यो पुलमा मात्रै होइन, मैले कमरेड पुष्पलाल श्रेष्ठ हाम्रो पार्टीका संस्थापक महासचिव, उहाँको सम्मानमा रामेछापको उहाँ जन्मेको ठाउँलाई अधिग्रहण गर्नुपर्दछ र त्यहाँ एउटा नयाँ संरचना निर्माण गर्नुपर्दछ। त्यसै गरी सिन्धुलीमा को दाप्चामा बीपी कोइराला, दुम्जामा बीपी कोइराला जन्मेको ठाउँमा पनि एउटा संरचना खडा गर्नुपर्दछ र आधुनिक राजनैतिक आन्दोलनका नेताहरूलाई सम्मान गर्ने प्रक्रियाको सुरुवात गर्नुपर्दछ भनेर पनि मेरै पालामा दोस्रो पटक म प्रधानमन्त्री भएको बेलामा त्यसको सुरुवात भयो। र आज म यी दुईटा जिल्लालाई जोड्ने पुलको उद्घाटनको क्रममा यो ऐतिहासिक कामहरू जे भएका छन् यसमा रामेछापको, सिन्धुलीको, काभ्रेको यहाँको जनताको गणतान्त्रिक आन्दोलनमा भएको त्याग, तपस्या र बलिदानको पनि सम्मान केन्द्रित भएको छ भनेर म ठान्दछु। यस अर्थमा यो क्षेत्रको विकास पौराणिक दृष्टिकोणले पनि हुन जरुरी छ। यो क्षेत्रको विकास आधुनिक नेपाल निर्माणको दृष्टिकोणले पनि हुन जरुरी छ र यो क्षेत्रको विकास गणतन्त्रको सुदृढीकरणको निम्ति र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति पनि यो क्षेत्रको प्राथमिकताका साथ विकास हुनुपर्दछ भन्ने कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। किनकि हामीले नेपालको इतिहासमा असाध्यै संवेदनशील र महत्त्वपूर्ण भूमिका खेल्ने जनतालाई राहत दिलाउन सकेनौँ, त्यहाँको जनताको त्याग, तपस्या र बलिदानलाई सम्मान गर्न सकेनौँ, त्यहाँको जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकेनौँ भने हाम्रो आन्दोलन सफल मान्न सकिँदैन। त्यसकारण मैले कुनै अन्य कारणले होइन, यिनै पौराणिक, ऐतिहासिक र आधुनिक नेपाल निर्माणको प्रक्रियामा यस क्षेत्रका जनताले खेलेको भूमिकालाई सम्मानित गर्ने उद्देश्यले नै विकास निर्माणलाई गति दिनुपर्दछ भनेको हो। र आज यो सानो कार्यक्रम मार्फत एउटा ठुलो सन्देश यस प्रदेशभरि र देशभरि पनि गएको छ भन्ने म ठान्दछु। मैले यहाँबाट बोल्दै गर्दा देशभरि सुनिएको छ र विश्वभरि छरिएका नेपालीहरूले पनि सुन्नेछन् कि विकास निर्माणले एउटा नयाँ फड्को हान्दैछ, एउटा नयाँ गति लिँदैछ। यस अर्थमा पनि यो धेरै नै महत्त्वपूर्ण छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, अब म लामो कुरातिर भन्दा पनि म यहाँहरूलाई कतापट्टि ध्यान आकर्षित गर्न चाहन्छु भने नेपालमा संविधान सभाको निर्वाचन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारका संरचनाहरू निर्माण गर्ने कुरा रातारात गरिएका परिवर्तनका कुरा होइनन्। यो नाटकीय ढङ्गले भएको परिवर्तन पनि होइन। नेपाली जनताले राणाशाही विरोधी आन्दोलनको बेलादेखि 7 साल वरिपरिदेखि संविधान सभाको निर्वाचन नहुँदासम्म र संविधान सभाको निर्वाचनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर 3 तहको निर्वाचन नहुँदासम्म नेपाली जनताले गरेको अनवरत सङ्घर्ष, त्याग र बलिदानको परिणाम हो। झन्डै 7 दशक, झन्डै 70 वर्ष नेपाली जनताले यहाँका सबै उत्पीडित वर्ग, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको सङ्घर्ष, सबैको बलिदानको कुल योगफलको रूपमा आजको संविधान र आजको संरचना छ। र यो संरचनाले विकास गर्नुपर्छ, जनताको आकांक्षालाई सम्बोधन गर्नुपर्दछ। त्यसकारण हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारले आफ्नो सपनाको रूपमा समृद्ध नेपाल निर्माण गर्ने र सुखी नेपाली निर्माण गर्ने, नेपालीहरूलाई सुखी बनाउने राष्ट्रिय सपना बोकेको छ। 1.5 वर्षमा हामीले के गर्यौँ के गरेनौँ भन्ने कुरा मलाई लाग्छ तपाईँ हामी सबैको आँखाको अगाडि छर्लङ्गै छ। यो बीचमा हामीले थुप्रै ऐन कानुन बनाउनु पर्ने थियो संसदबाट। यदि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि आवश्यक ऐन कानुन नबनाएको भए यो सिस्टम नै धरापमा पर्ने खतरा थियो। हाम्रो सरकारले युद्ध स्तरमा काम गरेर गएको असोज 3 गते भित्र नै नबनाई नहुने ऐन कानुनहरू सबै बनाएको छ र यो सिस्टमलाई बलशाली बनाएको छ। तिनटै तहका निर्वाचनपछि बनेका सरकारहरूले सबैले विकास निर्माणका योजना र कार्यक्रमहरू बनाएका छन् र काम सुरु गरिएको छ। सङ्घीय सरकारले पहिलो वर्षलाई आर्थिक आधार वर्षको रूपमा, आधार निर्माण वर्षको रूपमा मानेको छ र अब गति दिनुपर्छ विकासलाई भनेर अब एउटा नयाँ गति, तीव्र गतिमा विकास अगाडि बढाउने जमर्को गरेको छ।
र हामी सबैलाई थाहा छ, 50औं वर्षमा बिगारिएका संरचना, थुपारिएको फोहोरको डङ्गुरलाई सफा गर्ने काम हाम्रो जिम्मामा परेको छ। भन्नुहुन्छ भने अन्य राजनीतिक दल र सिस्टमले जस्तो संस्कार विकास गर्यो राज्य संरचनामा, त्यो संस्कार भत्काउने र एउटा नयाँ प्रगतिशील संस्कार निर्माण गर्ने अभियानमा हामी छौँ। यो अघि नै यहाँ एकजना मित्रले भने जस्तो यो रातारात जादु जस्तो हुने कुरा त होइन, तर बिहानले दिन देखाउँछ भने जस्तै अहिले देशैभरि स्थानीय सरकारले सानातिना विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कामहरू जे गर्न थालेका छन्, देशैभरि 753वटा सरकारले जसरी काम सुरु गरेका छन्, साथै प्रदेशले आफ्नो प्रदेशभित्र विकास निर्माणदेखि सबै सामाजिक सुरक्षासँग सम्बन्धित जे कामहरू सुरु गरेको छ र केन्द्र सरकारले अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा जसरी जनताको भावनालाई सम्बोधन गर्ने कोसिस गरेको छ, यसले आउने वर्षमा हाम्रो विकासले अझ ठुल्ठुला गति लिन्छन् भन्ने विश्वासको आधार तयार भएको छ। तर एक थरी निरङ्कुशताका पक्षपातीहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले यहाँ तपाईँहरूको अगाडि भन्न चाहेको मुख्य कुरा यहाँ म भन्न गइरहेको छु। केही मान्छेहरू अब यो सिस्टम फेल भयो, तपाईँहरूले सुन्नुभयो होला, हिजो सामन्ती राजा महाराजाहरूको चाकडी र गुलामी गर्ने केही त्यस्ता दलालहरू, दासहरू अहिले अब सरकार होइन, अब सिस्टमै फेर्न पर्ने बेला आयो भनेर भनेका छन्। जम्मा 1.5 वर्ष भयो सरकार गठन भएको, निर्वाचन भएको, स्थानीय तहको निर्वाचनदेखि गन्यो भने पनि 2 वर्ष हुँदैछ, 2 वर्ष पुगेकै छैन, तर तिनीहरूले सिस्टम बदल्ने कुरा गरेका छन्। एक थरी मान्छेहरूले चाहिँ राजालाई ल्याउँछौँ रे भनेर हल्ला गरेको पनि सायद तपाईँहरूले सुन्नुभएको होला। र कतिपय मान्छेहरू यो परिवर्तनका पक्षधरहरूलाई विभिन्न बहानामा चाहिँ कुनै न कुनै रूपमा अप्ठ्यारोमा पर्ने षड्यन्त्रहरू भइरहेको पनि तपाईँहरूले थाहा पाउनु भएको होला। ती मान्छेहरू जो जिन्दगीभरि सामन्तवादको, जसले जिन्दगीभरि निरङ्कुश तन्त्रको, जसले जिन्दगीभरि तानाशाहीको दलाली र चाकडी गरे, त तपाईँ हामी गाउँघरका र देशभरिका जनताले र त्यसको नेतृत्व गर्ने पार्टीहरूले दुःख, कष्ट, त्याग, तपस्या, बलिदानको एउटा ऐतिहासिक कृतिमानहरू कायम गरेर 1 वर्ष होइन, 2 वर्ष होइन, 50औं वर्ष लडेर यो सिस्टम आएको हो। मानौ ती हिजोका राजा महाराजाका दलालहरूले सजिलै अब यो गणतन्त्रलाई उल्ट्याउन सकिन्छ भने जस्ता बकवासहरू, हो हल्लाहरू अहिले गर्न थालेका छन्। म तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तिनीहरूका ती बकवास गाउँका जनताले सुविधा नपाउन् भन्ने खालका बकवास हुन्। देशभरि विकास निर्माणको जो गति पैदा हुन थालेको छ, स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म मिलेर स्वस्थ प्रतिस्पर्धा मार्फत विकासले जो गति लिन थालेको छ, त्यो गति रोक्ने र फेरि एकचोटि देशलाई निरङ्कुशताको जाँतोतिर मा पिस्ने गरी फर्काउने दिवा स्वप्न तिनीहरूले देखेका छन्। मैले आज यो मञ्चमा बसेर देशभरिको जनतालाई पनि अपिल गर्न र अनुरोध गर्न चाहन्छु, तिनीहरूले फेरि नेपाली जनतालाई रैती र दास बनाउने दिवा स्वप्न देखेका छन्, त्यो कहिल्यै पुरा हुने छैन, त्यसलाई कुनै हालतमा पुरा हुन दिइने छैन। हामी यो सानो दुःखले, सानो त्यागले, सानो तपस्याले हामी आज यो ठाउँमा आएका होइनौँ। हामीलाई कसैले दया माया गरेर कम्युनिस्ट पार्टीलाई 2/3 झन्डैको बहुमत दिएको होइन। हिजोका तानाशाहहरूले दोस्रो पटक प्रधानमन्त्री हुँदा नेपाललाई एकताबद्ध गर्ने र निर्वाचनतिर लैजाने र देशलाई एउटा नयाँ गतितिर लैजाने अनि कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने र एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने कुराको नेतृत्व गर्ने मध्ये एक हुने मलाई अवसर मिल्यो। यो के राजा महाराजाहरूले दिएको अवसर हो त? यो के हिजोका काङ्ग्रेसीहरूले दिएको अधिकार हो त हामीलाई? उनीहरूले माया गरेर दया गरेर दिएको हो त? यो त तपाईँहरूले, तपाईँ जस्ता जनसमुदायहरू जसले रात दिन मेहनत गरेर हामीलाई बचाउनु भयो, हुर्काउनु भयो, तपाईँहरूकै योगदान हो। त्यो कारणले तपाईँहरूको समर्थनले, तपाईँहरूको भरोसाले, तपाईँहरूको विश्वासले, तपाईँहरूको मायाले नै हामी यो ठाउँमा छौँ। यदि उनीहरूको लागेको पुगेको हुन्थ्यो भने त मलाई त जिउँदै पक्रेर ल्याए पनि, टाउको काटेर ल्याए पनि 50 लाखको इनाम त घोषणा भएकै थियो। अस्ति म एउटा कार्यक्रममा जाँदा गब्बर सिंहको कुरा आयो। गब्बर सिंह तपाईहरुले कतिपय युवा साथी यिनीहरूको जिन्दगी हेरौँ त, राजा महाराजाहरूको जिन्दगी कस्तो थियो भन्ने हामीलाई थाहा छैन। हिजोका सरकारहरूले के गरे नेपाली जनताको लागि भन्ने हामीलाई थाहा छैन। त्यसकारण मेरो भनाइको तात्पर्य के हो भने आजभोलि एक थरी चाहिँ तानाशाह र निरङ्कुशताका पुजारीहरू, एक थरी राजा महाराजाका दासहरू, दलालहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बकवास गर्न थालेका छन्। म तिनीहरूलाई चुनौती दिन चाहन्छु। मैले एक दुईटा कुरा सुनेको हुनाले यो बीचमा 2-4 दिन यता उनीहरू बडो चाहिँ हामी अब आयौँ अगाडि भने जस्तो सोचेका छन्। 3 करोड नेपालीको चाहिँ आवेगमा पऱ्यो भने तिनीहरू खरानी हुन क्षणभर पनि लाग्दैन। तिमीहरूले त अहिलेका हाम्रा पार्टी र नेताहरूलाई धन्यवाद र बधाई दिनुपर्छ। हामीले उदारतापूर्वक तिमीहरूलाई छोडिदिएका छौँ। हामीले उदारतापूर्वक ज्ञानेन्द्रलाई नागार्जुनमा बस्ने अवसर दिएका छौँ। नारायणहिटी छोडेर नागार्जुनमा सुरक्षासहित बस्न दिएका छौँ। हामीले उनीहरूलाई नेपाली जनताको उदार मन, तपाईहरुको मन पनि धेरै उदार चित्त छ, तपाईहरुले हुर्काएका हामी छोराछोरीहरू पनि अलि उदारै छौँ। हामी यदि कसैले शरण पर्न आउँछ भने हामी त्यसको मरण गर्दैनौँ। हामीले त्यो उदारतापूर्वक एउटा लोकतान्त्रिक तरिकाले उनीहरूलाई बस्न दिएको त अहिले 8-10 वर्ष बित्न नपाउँदै, संविधान घोषणा भएको र निर्वाचन भएको 2 वर्ष पुरा नहुँदै उनीहरूले जे बकवास गर्न थालेका छन्, यदि उनीहरूले यसरी नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध चाहिँ गाली गलौज गर्न थाले भने मलाई के विश्वास छ भने नेपाली जनताले उनीहरूलाई छुट दिने छैनन्। हामी नेताहरू नेपाली जनताको काखभन्दा बाहिर, नेपाली जनताको हितभन्दा बाहिर हामी हुने छैनौँ। यो उनीहरूलाई खबरदारी मात्रै होइन, उनीहरूलाई हाम्रो सुझाव हो, बकवास गर्न बन्द गरे हुन्छ। नेपाली जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर ल्याएको यो गणतन्त्र अब यसको रक्षाको निम्ति अरू हजारौं र लाखौं बलिदान हुन तयार छन्। तिमीहरूले यदि सजिलो ठानेका छौ भने त्यो तिमीहरूको मूर्खता हुनेछ। समयमै तिमीहरूले बुझे हुन्छ भनेर म भन्न चाहन्छु।